अब चाहिँ हामी डिस्काउन्टको केसलाई चाहिँ डिस्कस गर्न जाँदैछौँ है त। सो क्वेसन हेर, क्वेसनले के भनेको छ भन्दाखेरि a company issue 10,000 share of 100 each at 10% discount payable as follows भने है। हाम्रो 10,000 वटा सेयर छ अरे, एउटा सेयरको भ्याल्यु 100 छ अरे, त्यसमा चाहिँ 10% डिस्काउन्ट छ अरे। अब हामी यो जोडी हेरौँ है त, 40, 50, 60, 70, 80, 90 भयो। हाम्रो यसको टोटल कति भयो? 90 भयो। सो हाम्रो एक्चुअल भ्याल्यु 100 हो, यसको भ्याल्यु 90 छ भने चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ कि यसमा अलरेडी के गरिदिइसकेको छ, डिस्काउन्टलाई चाहिँ हालिदिइसकेको छ। यदि डिस्काउन्ट नहालेको भए हाम्रो भ्याल्यु कति हुनुपर्ने? 100 हुनुपर्ने है त। सो जब हामीलाई दिएको हुँदैन नि डिस्काउन्ट केमा छ भनेर, त्यति बेला चाहिँ हामीले बुझ्न सक्छौँ डिस्काउन्ट चाहिँ केमा हुन्छ, एलोटमेन्टमा हुन्छ है। हाम्रो जेनरल केसमा चाहिँ डिस्काउन्ट केमा लागेको हुन्छ, एलोटमेन्टमा लागेको हुन्छ। त्यो भएको भएर अब हामीले क्वेसन गरौँ है। सुरुमा हामीले के गर्छौँ, share allotment account debit, debit. Share एलोटमेन्टको value कति छ? 40 छ होइन, भनेपछि 10,000 इन्टु 40, 10,000 इन्टु 40 भयो। अब मैले के भनेको थिएँ, टु सेयर क्यापिटल गर्दाखेरि चाहिँ हामीले डिस्काउन्टलाई पनि देखाउन पाइन्न, प्रिमियमलाई पनि देखाउन पाइन्न भनेको थिएँ। यदि हामीले डिस्काउन्टलाई नदेखाउने हो भने हाम्रो भ्यालु कति हुन्छ? 100 हुन्छ। भनेपछि यहाँ कति हुन्छ? प्लस 10 हुन्छ। That means हाम्रो यहाँ 50 भएको भए चाहिँ के हुन्थ्यो, एक्चुअल भ्यालु चाहिँ 100 हुन्थ्यो हो। त्यो भएको भएर अब हामीले के गर्नु पर्यो भन्दाखेरि क्यापिटलको भ्यालु चाहिँ कति राख्नु पर्यो, 10,000 इन्टु 50 है, 10,000 इन्टु 50 भयो। अनि त्यसपछि हामीले हेरौँ डेबिट र क्रेडिट ब्यालेन्स भएन, डेबिटमा छ 40, क्रेडिटमा छ 50, कति ब्यालेन्स भएन? 10 ब्यालेन्स भएन। कता ब्यालेन्स भएन? डेबिटमा ब्यालेन्स भएन। त्यो भएपछि हामीले के गर्नु पर्यो, डेबिटतिर थप्नु पर्यो। That means डेबिटतिर के थप्नु पर्यो भन्दाखेरि share discount account debit है। डिस्काउन्ट कति हाम्रो 10 रुपियाँ हो। अब ब्यालेन्स भयो नि 40 50 डेबिटतिर, क्रेडिटतिर नि 15। ओके 40। अब भयो हाम्रो 4 लाख र 1 लाख 5 लाख, यसरी हामीले ब्यालेन्स गर्यौँ। अब चाहिँ ब्याङ्क अकाउन्टमा रिसिभ हुने बेलामा हेरौँ है त। ब्याङ्क अकाउन्ट के हुन्छ? डेबिट हुन्छ। ब्याङ्कमा हाम्रो एलोटमेन्टको भ्यालु जति हो, हाम्रो डिस्काउन्ट गऱ्यो भने त हामीले डिस्काउन्ट गरेर दिएपछि त हामीले अभियसली पैसा त डिस्काउन्ट गरेर दिने भयो। अब हामीले जस्तै 500 रुपियाँको सामान किन्न लाग्यौँ, कसैले 10 रुपियाँ डिस्काउन्ट दिन्छ भने त हामीले 490 रुपियाँ नै दिन्छौँ नि त, उसलाई किन हामी चाहिँ 500 रुपियाँ नै दिइराख्छौँ त? हो, त्यो भएर हामीले ब्याङ्कमा कति पैसा आउने भयो त? डिस्काउन्ट गरेर राखेको पैसा 40 रुपिज नै आउने भयो। त्यो भएर हामीले ब्याङ्क अकाउन्ट इन्टु 40 भयौँ है। यो ब्याङ्क अकाउन्ट डेबिट भयो। त्यसपछि सेयर एलोटमेन्टको भ्यालु नि कति हो? 10,000 इन्टु 40 गर्दाखेरि हाम्रो आयो 4 लाख होइन त। सो त्यही हो, यदि हामीले डिस्काउन्टमा बेचिरहेको छौँ भने हाम्रो पैसा पनि के हुन्छ, डिस्काउन्टकै अमाउन्टमा आउँछ। यति नै थियो। अब एफएनएफ कलको पनि हाम्रो जर्नल चाहिँ पहिलाको जसरी हामीले अरू पार्टमा पढिरहेछौँ त्यसरी नै एफएनएफ कलको मोडल फर्मेट त्यही नै हो। सो you can हजुरहरूले गर्न सकिहाल्नुहुन्छ होइन। जस्ट चेन्ज चाहिँ एलोटमेन्टमा आउने हो कि है, जुनमा प्रिमियम अथवा जुनमा डिस्काउन्ट लागेको छ त्यसमा नै चेन्ज आउने हो। सो यति नै हुन्छ हाम्रो।
For calls in arrears, watch next part.